नमस्कार, आजको भिडियोमा अत्यन्तै महत्त्वपूर्ण समसामयिक अपडेट लिएर आएको छु। आजको दिनमा विश्व खुसी सूचकाङ्क 2025 सम्बन्धी महत्त्वपूर्ण तथ्याङ्कहरू प्रकाशित भएको छ। यस खुसी सूचकाङ्क 2025 को प्रथम स्थानमा रहेको मुलुक फिनल्यान्ड रहेको छ र यो लगातार आठौं पटक पहिलो स्थानमा रहन सफल भएको छ। यसैगरी अन्तिम स्थानमा रहेको मुलुक अफगानिस्तान रहेको छ र यो 147औं स्थानमा रहेको छ। त्यस्तै सन् 2025मा नेपालको स्थान 92औं स्थानमा रहेको छ र यसभन्दा अघिल्लो वर्ष सन् 2024मा नेपाल 93औं स्थानमा रहेको थियो। त्यस्तै सन् 2025मा नेपालले प्राप्त गरेको अङ्क 5.311 रहेको छ र संयुक्त राष्ट्रसङ्घको दिगो विकास समाधान नेटवर्कले विश्व खुसी सूचकाङ्कको प्रकाशन गर्ने गर्दछ। प्रथम 5 मुलुकहरू, पहिलो नम्बरमा रहेको छ फिनल्यान्ड, दोस्रो नम्बरमा रहेको छ डेनमार्क, तेस्रो नम्बरमा रहेको छ आइसल्यान्ड, चौथो नम्बरमा रहेको छ स्विडेन र पाँचौँ नम्बरमा रहेको देश छ नेदरल्यान्ड। यिनी पाँचवटा राष्ट्रहरू विश्व खुसी सूचकाङ्क 2025 को टप 5 कन्ट्रीहरू रहेका छन्। यसैगरी अन्तिम पाँचवटा मुलुकहरू रहेका छन्। 147औं स्थानमा अफगानिस्तान, 146औं स्थानमा सिएरा लियोन, 145औं स्थानमा लेबनान, 144औं स्थानमा मलावी, 143औं स्थानमा जिम्बाब्वे रहेको छ। यसरी यी पाँचवटा देशहरू विश्व खुसी सूचकाङ्क 2025 को अन्तिम स्थानमा पर्ने पाँचवटा राष्ट्रहरू रहेका छन्। त्यसैगरी सार्क मुलुकहरूको अवस्था हेर्दाखेरि नेपाल 92औं स्थानमा रहेर सबैभन्दा अगाडि विश्व खुसी सूचकाङ्कको स्थानमा पर्न सफल भएको छ। त्यस्तै गरी 109औं स्थानमा पाकिस्तान परेको छ। त्यस्तै 118औं स्थानमा भारत, 133औं स्थानमा श्रीलङ्का, 134औं स्थानमा बङ्गलादेश र 147औं स्थानमा अफगानिस्तान रहेको छ। यसरी सार्क मुलुकहरूमध्ये सबैभन्दा अगाडि नेपाल र सबैभन्दा पछाडि अफगानिस्तान परेको छ र सार्क राष्ट्रमा पर्ने माल्दिभ्स र भुटानलाई विश्व खुसी सूचकाङ्कमा समावेश गरिएको छैन। विश्व खुसी दिवस हरेक वर्ष मार्च 20 तारिकको दिन मनाइने गरिन्छ। यो विश्व खुसी दिवस हरेक वर्ष मार्च महिनाको 20 तारिकको दिनमा मनाउने गरिन्छ र सन् 2025 को लागि नारा राखिएको छ यसको केयरिङ एन्ड सेयरिङ भन्ने नारा रहेको छ। 2025 केयरिङ एन्ड सेयरिङ भन्ने नारा रहेको छ र यसभन्दा अघिल्लो वर्ष सन् 2024 को नारा reconnecting for happiness building resilient communities भन्ने रहेको छ। हवस् त, आजको छोटो जानकारी यति नै रहेको छ। बाँकी सामान्य ज्ञानहरू लिएर अर्को भिडियोमा आउनेछु। धन्यवाद।